चाहिँ यहाँका जिल्ला समितिलाई विघटन गरेर चुनावमा पार्टीको हित विपरीत काम गर्नेहरू, पार्टीका उम्मेदवारहरूलाई भोट नमागेर होइन, विभिन्न बहानामा चाहिँ पार्टीको नीति तथा सिद्धान्तमा नचल्नेहरूलाई कारवाही गरेको, जसमध्ये जिल्ला समितिका सभापतिलाई पनि कारवाही गरेर साधारण सदस्य नरहने गरी पार्टीले कारवाही गरेको। अब ती व्यक्तिहरूका केही तत्त्वहरू चाहिँ आजको अब आगामी दिनमा महाधिवेशनको तयारी कसरी गर्ने, जिल्ला अधिवेशन कसरी गर्ने, जिल्ला समिति कसरी बनाउने भन्ने कुरामा चाहिँ आज सुझाव सङ्कलन कार्यक्रममा हामी सांसद पनि आएका हौँ। यसमा काठमाडौँबाटै केन्द्रीय समिति, प्रदेश समितिका साथीहरू, मान्यज्यूहरू आउनुभएको थियो। हामी यहीँका चारवटा क्षेत्रका सांसदहरू पनि यो सुझाव सङ्कलन कार्यक्रममा के छ त सुझाव सुन्न आएका हौँ होइन। यस बिचमा कार्यक्रम बिथोल्न खोज्ने केही तत्त्वहरूले बिथोल्न खोजेका हुन्, तर कार्यक्रम बिथोलिएन। त्यही बिचमा हामी सांसदलाई चाहिँ सुरक्षाका साथीहरूले तपाईँहरू एकछिनको लागि यो कार्यक्रममा होहल्ला हुनुभन्दा एकछिन अर्कै कोठामा बसिदिनु भयो भने चाहिँ फेरि कार्यक्रम सञ्चालन गरिन्छ भनेर हामी एकछिनको लागि अर्को कोठामा गयौँ। फेरि कार्यक्रम सञ्चालन भयो, समापन भयो, सबै हुँदै गर्दाखेरि अब विभिन्न न्युजमा चाहिँ त्यो हामी बाहिर निक्लिएको भिडियोलाई हाम्रै साथीहरूले हामीलाई बाहिर निकालिरहेको छन्, त्यही साइडकै कोठामा लगिरहेको छन्। त्यसलाई चाहिँ हामी लखेट्यौँ, हामीलाई भगायो भन्ने कुरा त्यो गलत कुरो हो। हामीले एउटा प्रेस कन्फरेन्स पनि भयो, पार्टीले आउने क्ल्यारिफिकेसन पनि दिइरहेछ, हामीले पनि त्यो क्ल्यारिफिकेसन दिइरहेछौँ। यसबाट पार्टी आत्तिएको छैन, पार्टीका सांसदहरू आत्तिएका छैनन्। यो पार्टी जीवन्त रहँदाखेरि पार्टीमा सहमति असहमति हुन्छ, असहमतिलाई नै हामीले लिएरै अगाडि बढ्नेवाला छौँ। तर अराजक तत्त्वहरूको यो पार्टीमा कुनै ठाउँ छैन भन्ने कुरा यहाँबाट नै हामी सन्देश दिन चाहन्छौँ।
ए, त्यो ठिक छ, तर अरू जे चाहिँ पार्टीभित्र व्यक्तिहरूले भन्नुहुँदैछ, कार्यकर्ताहरूले कि पार्टीभित्रले संसदहरूले धाँधली गरिरहनु भएको छ, कुटपिट पनि गराउनु भएको छ, के छ यो सन्दर्भमा?
होइन, यस्तो अब तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले पार्टीभित्रका कार्यकर्ता को हुन् र यहाँ घुसपेट गर्नेहरू को हुन् भन्ने कुरा तपाईँले चिन्न सक्नुहुन्न। म पार्टीको यहाँका सांसद हुँ, यहाँका पार्टीका प्रतिनिधि, पार्टीका नेताले ठ्याक्कै चिन्छन्। त्यसैले त्यो कार्यकर्ता को हुन्, कसले भन्दैछ भन्ने कुरा तपाईँले एकचोटि पार्टीको आइडी कार्ड मागिदिनुहोस्, सदस्यता देखाइदिनु भन्नुहोस्, त्यो उनीहरूले दिन सक्दैनन्। त्यहाँ घुसपेट भएको छ तिनीहरूले भन्लान्। तर साँच्चीकै जो पार्टीका रियल कार्यकर्ताहरू छन्, जो साँच्चीकै पार्टीको हितमा काम गर्छन्, दिनरात एक गरेर पार्टीलाई यहाँसम्म ल्याएका छन्, उनीहरूले राम्रोसँग बुझेका छन्। हस्।